Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र स्टोरी कस्तो लागिरहेको छ हेरेर साथ सपोर्ट दिएर कमेन्ट गरेर मेरो हौसला बढाउनु होला है। पक्कै पनि अझै पनि राम्रो राम्रो भिडियो, एजुकेसनल भिडियोहरू, केही न केही नलेज फुल भिडियोहरू बनाउने कोसिस गरिरहेको छु है। तपाईँहरूलाई साथ सपोर्ट दिनुभयो भने पक्कै पनि अझै राम्रो राम्रो भिडियोहरू आउने दिनहरूमा आउनेछन्। र हुन्छ, आज पनि स्टोरी छ, के के कुरा सिक्नुहुन्छ यो स्टोरीबाट फुल सुनेर साथ दिनु है त। यो स्टोरी चाहिँ के हुन्छ भने एकजना राजा चाहिँ अब भनौँ न सिकार खेल्न जान लाग्नु भएको हुन्छ। अनि मन्त्रीलाई अनि त्यसपछि अङ्गरक्षक जो हेरचाह गर्ने होइन हुनुहुन्छ उहाँहरूलाई लिएर जानुभएको हुन्छ। अनि जङ्गलमा चाहिँ अलिकति त्यस्तै ऊ भएको कारणले गर्दाखेरि उहाँहरू तिनजना छुट्नुहुन्छ। तर उहाँहरूले चाहिँ त्यो कुटिनेरी चाहिँ जानुपर्छ है भनेको कारणले गर्दाखेरि कुटिनेरी अनि जानुहुन्छ, तिनैजना कुटिनेरी जानुहुन्छ। अनि त्यस पछाडि पहिला चाहिँ अङ्गरक्षक पुग्नुहुन्छ। अनि त्यसपछि उहाँहरू आफ्नो सुरले कता कता गइसक्नु भएको हुन्छ, थाहा हुँदैन। तर अनि त्यहाँनिर राजा चाहिँ अनि त्यसपछि मन्त्रीलाई र अनि अङ्गरक्षकलाई खोज्दै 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 जानुभएको हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो कुटीमा चाहिँ अनि एकजना आँखा नदेख्ने साधु बाबा चाहिँ अनि त्यस पछाडि ध्यान गरेर बस्नुभएको हुन्छ। अनि त्यसपछि राजा गएर अनि त्यसपछि नमस्कार महाश्री, तपाईँले यहाँ मन्त्रीलाई र मेरो अङ्गरक्षकलाई देख्नुभयो भन्दाखेरि अनि त्यसपछि अँ दुवैजना आउनुभएको थियो, मैले दायाँपट्टि साइडमा पठाइदिएको छु। पहिला अङ्गरक्षक आउनुभएको थियो, मैले दायाँ साइडमा पठाइदिएँ। त्यसपछि फेरि मन्त्री आउनुभएको थियो र मन्त्रीलाई पनि मैले दायाँ साइडमा पठाइदिएँ भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ अनि त्यसपछि जानुहुन्छ कि अनि नभन्दै दुइटैलाई सबैभन्दा पहिला जानुभएको अङ्गरक्षक, त्यसपछि जानुभएको मन्त्री होइन। फर्स्टमा त राजाले त मन्त्रीलाई भेट्ने हुनुभयो नि त, नभन्दै उहाँ आँखा नभएको बाबाले भनेको जस्तै। अनि त्यसपछि उहाँले भेट्नुहुन्छ कि मन्त्रीलाई भेट्नुहुन्छ, त्यसपछि अङ्गरक्षकलाई भेट्नुहुन्छ। अनि हामीले सिकार गर्न पाएको छैनौँ राजा, जाऊँ अब सिकार गर्न जाऊँ भन्नुहुन्छ। अनि आज सिकार नगरौँ, मलाई त्यहाँ महाश्रीसँग केही कुरा सोध्नु छ, बाबासँग केही कुरा सोध्नु छ भन्नुहुन्छ। अनि त्यसपछि जानुहुन्छ। अनि त्यस पछाडि बताउनुहुन्छ, तपाईँले त आँखा देख्नुहुन्न महाश्री, महाश्री भन्नुहुन्छ क्या उहाँलाई चाहिँ। अनि त्यसपछि तर पनि तपाईँले कसरी थाहा पाउनुभयो त? अनि त्यसपछि बताउनुहुन्छ, पहिला अङ्गरक्षक आउनुभएको थियो होइन, बोल्ने तरिकाले थाहा हुन्छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि अङ्गरक्षकले चाहिँ ओइ जोगी यताबाट कता जाने हो, जोगी यताबाट कताबाट जाने हो, निस्किने हो बाहिर अथवा के बाटो सोध्नुहुन्छ होइन। अनि त्यस पछाडि मन्त्री आउनुहुन्छ। अनि मन्त्रीले चाहिँ अनि त्यसपछि बाबा यताबाट कता जान्छन्, कताबाट जाने हो भन्दाखेरि अनि त्यसपछि दायाँ दायाँ देखाइदिनुहुन्छ। अनि तपाईँले चाहिँ नमस्कार महाश्री भनेर बताउनु भयो नि त, महाश्री जसको त्यो एकदम होइन इज्जत गरेर बोलिने शब्द। अनि त्यस पछाडि बोल्नुभयो, अनि तपाईँ चाहिँ पक्कै पनि राजा होइन। अनि त्यसपछि भनेर अनि त्यसपछि मैले छुट्याइदिएको हो। र अनि त्यही भएर मैले पहिला चाहिँ अङ्गरक्षक जानुभयो, त्यसपछि मन्त्री जानुभयो, त्यसपछि तपाईँ आउनुभयो भनेर बताएको हो भनेर के। र यसरीबाट साँच्चै हाम्रो बोलिने शब्दहरूमा के तपाईँले कसरी बोल्नुहुन्छ, कुन शब्दले बोलेको छ भन्ने कुरा त्यो तपाईँको स्ट्यान्डर्ड बताउँछ कि तपाईँले कस्तो शब्द बोल्नुभएको छ, तपाईँ कस्तो खालको मान्छे हो, के खालको मान्छे हो, सबै कुराहरू थाहा हुन्छ कि है। त्यही भएर बोलिने शब्दहरूमा पनि चयन गरेर बोल्यौँ अथवा चुज गरेर राम्रो राम्रो शब्दहरू बोल्यौँ भने तपाईँको स्ट्यान्डर्ड पनि बढ्छ र धेरै कुराहरूमा हेल्प गर्छ। कतिपय कुराहरू बोली गुणा पनि हुन्छ नि त, कतिले जज गरिरहनु भएको हुन्छ, रिसाएर बोलेको छ कि के गरेर बोलेको छ कि कुन शब्द प्रयोग गरेर बोलेको छ भनेर कि है। त्यही भएर आफ्नो स्ट्यान्डर्ड बढाउनु छ भने पहिला त बोलीलाई राम्रो बनाउनु पर्छ, त्यस सँगसँगै सोच र बोली त हर हमेसा उच्च हुनपर्छ है। Thank you everyone, have a nice day, bye.